चोर भागिहाल।
सबैलाई यस दिवसलाई भव्य ढङ्गले मनाउन आग्रह गर्दै अब अगाडि कलाकार साथीहरूसँग इन्जोय गर्नुहोस्।
ए डबल। ए केपी चोर भाग। ए केपी चोर भाग।
नमस्ते।
आराम हुनुहुन्छ? होइन, देशमा के हुन लागेको आज संविधान दिवसको दिन? जताततै आन्दोलन, नारा, जुलुस।
देश सकिन लाग्यो भने पार्टीले
कसले सक्न लाग्यो देश? पार्टीले। होइन, पार्टीले त देश बनाउँछौँ भनेर लागि पर्नु भएको छ।
कुन पार्टी बनाउँछु भनेर लागि पऱ्यो।
होइन, काङ्ग्रेस एमाले दुई तिहाईको सरकार छ, तपाईँहरू त्यसो भन्न मिल्दैन।
काङ्ग्रेस, यही काङ्ग्रेस, एमाले, माओवादी यिनै दुई तिहाईको सरकारले हो देश सकेको। आज देश र जनता हामीलाई यो अवस्था पुर्याउनु यिनीहरू हुन्, बुझ्नुभयो नि?
हजुर,
कहाँ बनाए यिनीहरूले देश? कहिलेबाट बनाए देश?
होइन, हामी सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ भनेर लागि पर्नु भएको छ।
राजा महेन्द्रले र वीरेन्द्रले जति बनाएर छोडे नि, बस त्यस्तै छ देश, कहीँ पनि बनाएको छैन।
होइन, आज देशमा चाहिँ नि स्वतन्त्र नागरिकहरूलाई धरपकड हुँदैछ, टी सर्ट लाउँदा थुनिँदैछन्। आज हुँदा हुँदा थुन्ने मात्र होइन, लगेर कुट्ने पिट्ने पनि भएछ नि दरबार मार्गमा।
जनताको लागि राम्रो काम गर्दा भए आज स्वतन्त्र जनता नेताको लागि उत्रिनु पर्थ्यो। जनताको लागि केही गरेनन्, आफ्ना र आफू र आफ्नाको लागि गरेपछि जनता के आधारले नेताको चाहिँ बसभित्र बस्ने क्या, मुठीभित्र? खुलिया स्वतन्त्र जनता हो, संविधानमा लेखेको छ, तपाईँहरूको अधिकार हाम्रो अधिकार छ, हामीलाई अधिकार दिएको छ संविधानले। बस हामी संविधान जलाउँछौँ, नेता लखेट्छौँ, खेदाउँछौँ, यो त हाम्रो अधिकार हो नि, बोल्छौँ।
होइन होइन, संविधान नेता लगेर संविधान जलाऊ भनेर त तपाईँलाई अधिकार दिएको छैन त। हेर्नुहोस्,
जुन संविधानमा न नेपाल र नेपालीको हित छ त्यो संविधान के किन चाहियो भने नेताको हितको लागि मात्रै बनाएको संविधान हामीलाई किन चाहियो? जनता र देशको लागि त्यो संविधानभित्र के छ? नेताले गाली गलौज मुख छाड्दा नेता नसमात्ने संविधान, जनताले स्ट्याटस लेख्या भरमा जनता संविधान समातिनु पर्ने संविधान हामीलाई किन चाहियो त्यो?
होइन, हिजो चाहिँ बालेन शाहका समर्थकहरू टी सर्ट लाउँदैमा समातिए, यो बारेमा तपाईँ किन बोल्नु भएन?
अराजक तानाशाही, जुन केपी ओली हिजो चाहिँ राजालाई तानाशाही हिन्दू भने के हो भन्ने मान्छे आज तिनै केपी ओली हिन्दू के हो भन्ने इन्द्र जात्रामा अतिथिको भूमिका निभाउने अनि तानाशाही रूपमा स्वतन्त्र जनता समात्ने तानाशाही कुरो छ त। जनताको चेतना आओस् न, जनताले अझै दुःख पाउनुपर्छ यसै गरी चेतना आउनलाई, किनभने यी जनता भनेको त पटक पटक पार्टीको झोला बोकेर हिँड्ने मान्छे हो नि त।
होइन होइन, हिजो चाहिँ नि त्यहाँ चाहिँ नि थुनिए, इन्द्र जात्रामा रोकिए। आज त बालेन समर्थकहरू तपाईँको दिदीबहिनीहरू दाजुभाइहरू त आज कुटिए त्यहाँनिर, हेर्नुहोस् दरबार मार्गमा।
कुटे यस्तो यस्तो पार्टीको काम भनेकै नेपाली नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनी लडाउने काम हो नि त। जुन पार्टीबाट पोषण भत्ता खाएर चाहिँ पाखुरा लगाएर पिँडुला तिग्रा लागेका तिग्रे छन् नि, यिनीहरूले कुट्ने हो कि? यिनीहरूले आफन्त चिन्दैन नि, नेपाली नेपाली चिन्दैन नि। यिनीहरूले त भनौँ न खोला पारीबाट आएको चाहिँ रासन पोषण भत्ताको रूपमा खाइरहेछन् नि। अनि यस्ता मान्छेले नेपाली कुट्नु कुनै अनौठो कुरो होइन। जुनले कुटाइ खाए नि उनीहरू त भोलि आगो भएर निक्लिन्छ नि, कसले कसलाई कुट्छ त्यतिखेर थाहा हुन्छ क्या।
होइन, आजै आगो भइसकेको छन्, फेरि त्यहाँ त कार्यक्रम बिथोल्नु भएछ।
होइन खेदाइसके त 10 सेकेन्डसम्म पनि केपी ओलीले बसेर उद्घाटन गर्न भ्याउनु भएन, कसले लाम ठोक्नुभयो, कुटे कसले त? अब भन्नुहोस्, कुट्नलाई हातै हाल्नु पर्दैन, बोली वचनै काफी हुन्छ क्या, मार्नलाई छुरा रोक्नु पर्दैन नि। त्यो
होइन, तपाईँहरूको युवाहरूले, तपाईँको समर्थकले, तपाईँको दिदीबहिनीहरूले त्यहाँ आज हुलदङ्गा गर्नुभयो भन्ने भयो।
खेदाए गरे, यस्तो राम्रो गऱ्यौँ गर्छौँ, बस
होइन, किन तपाईँले त्यसो गर्नुभयो देशको सम्माननीय प्रधानमन्त्रीलाई?
हाम्रो अधिकार। हामीलाई गएर गौरा पर्वमा गएर गौरा पर्व मनाउँदै गर्दाखेरि लगेर थन्काएको होइन हामीलाई पनि। एउटा वैदेशिक यात्रामा बसेका गोपीकृष्ण जैसीलाई लगेर त्यत्रो 9-9 हजार ढलोटीतिर निकाल्दाखेरि हामी जनताको नि त मन रोयो होला नि, किन हामी जनताले चोरेर ल्याएको सम्पत्ति थियो त्यो।
होइन, आज भएको के हो ठ्याक्कै दरबार मार्गको भन्नुहोस्, त्यहाँ के भएको, सुरुमा के भएको थियो, पछि के भयो?
केही भएको होइन, हो केही भएको होइन। पार्टीका पोषण भत्ता खाएका गुन्डाले तिग्रा देखाएर नेपाली कुटे, बस। सो नेपाली जुन यथार्थ राष्ट्रप्रेमी, भनौँ न राष्ट्र र राष्ट्रियता धर्मप्रेमी नेपाली त्यहाँ पछि थाहा पाए, आए फेरि खेदाए, केही पनि भएन, नौलो कुरो होइन।
होइन, तपाईँहरूले
विदेशीको भत्तालाई कुटे, यही बुझ्नुपर्छ कि विदेशीको भत्ता खानेलाई कुटे, खेदाए।
होइन देशको प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई त्यसरी तपाईँहरूले दुर्व्यवहार गर्न मिल्दैन।
सम्माननीय प्रधानमन्त्रीले जनताबाट सम्मान पाउने काम गर्नुपर्छ, जनताले सम्माननीय भन्नलाई। तर हामी भन्दैनौँ, हामी सम्माननीय प्रधानमन्त्रीको कार्यकर्ता होइनौँ।
होइन, उहाँले त इन्द्र जात्रामा देख्नुभयो नि, जनतालाई हाई हाई गर्नुभयो, फुलमाला लाउनुभयो।
त्यो देखावटी र फिल्म हेर्नु र यथार्थपरक जानुमा फरक पर्छ क्या। कति हेर्नु केपी ओलीको फिल्म भन्छौँ कि म चाहिँ।
होइन, उहाँलाई चाहिँ नि आज चाहिँ नि बाइपास गरेर बालेन शाह एक्लै इन्द्र जात्रा मनाउन चाहिँ न्यु रोड पुग्नु भएछ।
हो त, आज बालेन शाहलाई कति राम्रो सांस्कृतिक तरिकाको सभ्य तरिकाको चाहिँ त्यहाँ न झैझगडा भयो, न कसैलाई समातेर थुन्नु पर्यो, न कसैलाई अराजक गर्नु पर्यो। आनन्दले बालेन शाहले छुट्याएनन् त, यो एमाले भनेर पनि छुट्याएनन्, त्यो माओवादी भनेर पनि छुट्याएनन्, नगर परिवार फलानु थुन पनि भनेनन्। गए जोसँग सच्चा र एउटा कञ्चन दिल हुन्छ नि, ऊ मान्छेलाई कसैप्रति डाह हुँदैन, लोभ हुँदैन, रिस हुँदैन, इच्छा हुँदैन, जनता सबै बराबर हुन्छ।
भनेपछि नेता भनेको, जनप्रतिनिधि भनेको बालेन जस्तो हुनुपर्ने हो।
ए नेता जे जनप्रतिनिधि आज भोट फिर्ताले भनेको सुन्नुभएको थियो होला नि, केही युवाहरूले हाम्रो भोट फिर्ता गर, अब 84मा भोट पाउँछन् नेताले, भोट फिर्ता मागिसके 81मै।
हो
यदि जनताको लागि नेताहरूले राम्रो गरिदिएका थिए भने आज हाम्रो भोट फिर्ता गर भनेर कलेजका स्टुडेन्टसम्म रोटरा निक्लेर कराउनु पर्ने दिन आउँदैन थियो।
होइन, तपाईँहरू थुनिनु भयो, पिनिनु भयो, अझै पनि तपाईँ सुध्रिनुहुन्न तपाईँहरू।
सुध्रे होइन, हामी त शक्तिमान भएको छौँ नि, हिम्मत बढाएको छ, हामीलाई थुनेको होइन। ए तिमीहरू निदायौ, देश डुब्यो होइन, नेपाल आमाले हामीलाई जागरुक गरेका छन्, देश डुब्यो, देश सके, नेताले सके, तिमीहरू अझ सशक्त भएर उठ, तातो बाला आगोको ज्वाला भन्दै हुनुहुन्छ हामीलाई नेपाल आमाले।
होइन, धरहरामा गएर फेरि बालेन शाह जिन्दाबाद बनेका छन्, गरी के बनेका छन्, गरी के
मजाले केपी ओलीले उद्घाटन गरिदिए, सर्र धरेर माथि गए, बालेन शाह जिन्दाबाद, वा सल्युट गर्छु म क्या।
होइन। किन उहाँले त उद्घाटन गर्नुभयो होइन, उहाँले बनाउनु भएको त होइन धरहरा।
यहाँ एउटा के छ भने के धान खाने भ्यागुतो चोट पाउने के भन्छ नि, धान खाने मुसो चोट पाउने भ्यागुतो। यी नेताहरूलाई यस्ता अवसर भनेको यिनीहरूले अरूलाई दबाएर पनि यिनीहरूले यस्तो अवसर खोज्छन् क्या। एउटै मिलम्चीको पानी कतिचोटि 6 चोटि 7 चोटि उद्घाटन भएन पटक पटक प्रधानमन्त्रीबाट। अब त्यो धरहरा कतिवटा मन्त्रीले उद्घाटन गरिदियो भन्ने कुरो अत्तो पत्तै छैन क्या।
होइन, 3 चोटि भइसक्यो उद्घाटन, 4 चोटि।
त्यही त अझै कतिचोटि हुने हो त अत्तो पत्तै छैन भने क्या। उनीहरूलाई लाज छैन नि त, यिनीहरूलाई लाज भएको भए एउटाले उद्घाटन गरिसकेको धरहरा मैले धरहरा उद्घाटन गर्न हुन्न भन्ने कुरा अलिकति चेतना आउनुपर्छ नि। जुन प्रधानमन्त्री हुने बित्तिकै गएर धरहरा गएर उद्घाटन गरिहाल्नुपर्छ। किन यो
होइन, खास चाहिँ ओलीबाले बनाउनु भयो कि जनताले बनाएको धरहरा?
ओलीबाले बनाएको होइन, त्यो नेपालको सम्पदाको लागिको रकम बजेट आउँछ, त्यो बजेटले बनेको धरहरा हो, नेपालकै हो नि, कहीँबाट आउनु परेन त।
होइन, त्यो बजेट कहाँबाट आयो त?
हामी जनताले कर तिरेको बजेट हो, हाम्रै करको पसिनाको बजेटको धरहरा बनेको हो।
होइन, त्यो बजेट त तपाईँले पनि कर तिर्नुभयो होला, पसल चलाउनु भएको छ, मैले तिरेँ होला।
तर केपी बालाई लाज हुनुपर्ने हो त्यो धरहरा उद्घाटन गरेर। त्यो धरहरा त बरु केही स्वतन्त्र नेपाली जनतालाई उद्घाटन दिनु पर्थ्यो, गर्न दिनु पर्थ्यो, जो जनताले आफ्नो पसिनाबाट कर तिरेर धरहरा बनेको थियो।
होइन, तपाईँ पनि आज देशलाई माया गर्ने चाहिँ आमा हो नि, नेपाल आमा हो नि तपाईँ। किन तपाईँले चाहिँ नि नेताहरूप्रति यति धेरै आक्रोश, यति धेरै वितृष्णा, ठ्याक्कै छातीमा हात राखेर भन्नुहुन्छ आज तपाईँले?
मजाले यस्तो म के भन्छु, ए मैले अघि भनिसकेँ त, नाइन परिचय म कहीँबाट पनि होइन, मलाई कसैको बाट परिचालित भएर हिँड्नुपर्ने आवश्यक पनि छैन।
तपाईँ कहीँबाट परिचालित हो?
म कुनै पार्टीका झोले पनि होइन, म एउटा स्वतन्त्र नेपाल आमाको छोरी हुँ। म राष्ट्र, राष्ट्रियता, धर्म र नेपालको गौरव चाहने मान्छे हो। जुन अङ्ग्रेजसँग नेपाल जित्दाखेरि 6 दिनको सुत्केरी आमाले हातमा हँसिया र पछाडि ढाडमा बच्चा बोकेर नेपाल जित्नु भएको थियो, म त्यो आमाको छोरी हो क्या। हो, मलाई पार्टी रोज्नु पनि छैन, पार्टीलाई भोट हाल्नु पनि छैन, पार्टीबाट मलाई पोषण भत्ता लिनु पनि छैन, पोषण भत्ता खुवाएर मलाई गुन्डा बन्नु पनि छैन। बास बरु म माटो खान्छु, माटोको टिका लगाउँछु, बास म राष्ट्रवादी हुन चाहन्छु, मात्र यति हो।
तर देशमा चाहिँ गणतन्त्र लोकतन्त्र आए, आज जनताले बलिदान गरेर ल्याएको हो नि, यो माथि तपाईँले दावा गर्न मिल्दैन।
मैले भने त, मैले धाउ बनाएँ पक्नुहोस्।
हेर्नुहोस्, यो बोल्ने अधिकार पनि
जब राजतन्त्र वीरेन्द्र राजाको वंश नाश गरेर राजाको व्यवस्था परिवर्तन गरेर गणतन्त्रको व्यवस्था आयो नि, तबबाट नेपाली जनता कोही पनि खुसी छैन, बुझ्नुभयो नि। त्योभन्दा पहिला
होइन, तपाईँ खुसी हुनु भएन र, तर सारा नेपाली जनता खुसी छौँ भन्नुहुन्छ।
छैन, कोही पनि खुसी छैन। खुसी भएको भए 17 वर्ष 18 वर्षको दुधे बालकलाई खाडीमा बेल्सा हाल्नु पठाउनु पर्थ्यो, जनता खुसी थियो भने। कोही गएर 2 दिन बित्दैन बाक्सामा रिटर्न आएर आमा बाउको काख रित्तो हुन्थ्यो, आमा वर्ष अब बाँचुन्जेल आँसुको धारा बगाउँछिन्, त्यही हो खुसी।
होइन, जताततै भाँड भैलो छ, होइन, जताततै नाराबाजी छ, कतै संविधान जलाएको छन्।
भाँड भन्ने त जनताको कारणले होइन नि, नेताको कारणले भएको छ नि त। नेतालाई के छ, कतिखेर प्रधानमन्त्री हुन पाउँछु भने ताना तान मात्रै छ, तर देश कहाँ बिग्रियो, जनताको अवस्था के छ भनेर चाहिँ नेताले यसो सोचेका छन्, कुनै पनि नेताले सोचेका छन्?
होइन, भन्नुभएको छ नेताजीहरूले हामी विकास गर्दैछौँ, समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा लाउनु भएको छ।
कहाँ भने कहाँनिर नाराको भरमा देश चल्छ?
हेर्नुहोस्, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गरे भने म चाहिँ पशुपतिमादेखि लिएर 4 चौको छिर्न तयार छु, मन्दिर सारा भाग्न तयार छु भन्नुभएको छ।
भ्रष्टाचारीले पक्नु जमानामा धर्मनिरपेक्षता गरेर हस्ताक्षर गरेर हामीलाई धर्म चाहिँदैन भनेर धर्मनिरपेक्षता गर्ने नेताले चार चोकबाट पशुपति छिरेर के गर्नु?
होइन, नेताले उहाँले भन्नुभएको छ हामीले 1 रुपियाँ भ्रष्टाचार गरेका छैनौँ भनेर।
नै मैले भने चोरले चोरी कहिले भन्छ? भन्दैन नि। गलत गर्ने मान्छेले गलत गरे कहिले पनि भन्दैन क्या, गलत अर्काले देख्छ। तपाईँले यहाँ गलत गर्नुभयो भने तपाईँले मैले गलत गरेर स्वीकार्नुहुन्छ? स्वीकार्नुहुन्न नि। मैले देख्छु तपाईँले गरेको गलत।
होइन, आज 2/3 सरकार छ, तपाईँले जिताउनु भएको सरकार, बनाउनु भएको सरकार किन डराइरहेछ? एउटा जाबो चाहिँ महानगरको मेयरसँग डराउनु पर्ने अवस्था किन सिर्जना भयो यहाँनिर?
मलाई लाग्छ मान्छे बुढो भए अप्ठ्यारो सुन्छ, गोरु बुढो भए भिर खोज्छ अरे क्या। उमेर पुगेको मान्छे हो नि त। ज्येष्ठ नागरिक भत्ता खाएर घरमा चाहिँ अब आसनमा बस्ने बेला भएको केपी ओली देश बचाउँछु र देश बनाउँछु, रेल कुदाउँछु भनेर निक्लेका छन्। त्यो उनको उमेरले पनि दिँदैन क्या त्यो भाषणलाई चाहिँ।
र त्यो भाषणले देश बन्दैन, देशमा शासन गर्नुपर्छ हो, भाषणले बन्दैन। अब बिस्तारै बिस्तारै बालेन शाह जस्ता, गोपी हमाल जस्ता व्यक्ति सँगसँगै राजा, जबसम्म राजाले यो देश जिम्मा लिनुहुन्न तबसम्म नेपाल भाषणमा मात्रै सीमित रहन्छ, देश कहिले पनि बन्दैन।
होइन, तपाईँहरू राजा राजा भन्नुहुन्छ,
थुन्ने थुनाउने, थुन्ने थुनाउने होइन, त्यही मात्रै काम जारी रहन्छ नेपालमा, अरू केही पनि हुँदैन।
होइन तपाईँहरू राजा राजा भन्नुहुन्छ, तर राजा त मजाले नागार्जुनमा मजाले बस्नु भएको छ त, आउनुहुन्न त जनता माझ?
नागार्जुनमा बस्नु भएको छैन, हाम्रो राजा बालुवाटारमै हुनुहुन्छ।
बालुवाटारमै हुनुहुन्छ?
राजाले न कुनै पार्टी छुट्याइदिनु भएको छ, न कुनै जनता छुट्याउनु भएको छ, होइन, सबैजना बराबरी हो।
हजुर, उहाँ किन सडकमा आउनुहुन्न, किन जनता माझ आउनुहुन्न? ठ्याक्कै भन्नुहोस् त।
किन आउनु भएको छैन? अस्ति झापामा गएर त्यत्रो विधि गरेर जनताको माझमा राजा पुग्दा त भूकम्प आउँछ त्यहाँ गणतन्त्रलाई, बुझ्नुभयो नि? राजाले म सडकमा आउँछु तिमीहरू आऊ भनेर ए पोस्टर टाँसेर कसैलाई पनि आह्वान गर्नुहुन्छ, जहाँ राजाको इन्ट्री हुन्छ नि त्यो ठाउँमा त त्यो ठाउँै राजामय रणसङ्ग्राम हुन्छ क्या।
बालेन शाह आउँदा त भूकम्प आउँछ, राजा आउँदा महाभूकम्प आउने हो।
हो त्यही त, त्यो रणसङ्ग्राममै हुन्छ क्या, त्यो जनताको त्यति ओहिरो हुन्छ। तपाईँ ललितपुर भक्तपुरमा राजा जाँदा म आउँछु जनता हो तिमीहरू आऊ भनेर जानुभएको हो राजा? होइन नि, उहाँ त एउटा धर्मस्थलमा चाहिँ दर्शन गर्न जानुभएको थियो। दर्शन गर्ने क्रममा जनताको ओहिरो हेर्नुहोस् त। एमाले एक ओली बातिर नजाम क्या
होइन, ओलीबाले भन्नुभएको छ, ओलीबाले भन्नुभएको छ त्यो सानो एउटा केटो कहाँबाट आएको छ, त्यो केटोलाई चलाउनु हुन्न अरे, जनमत छ अरे भनेर भन्नुभएको छ नि।
हो, यही त हो त। ओली बाले चाहिँ गाली गर्न मिल्ने, अर्कालाई जे पाए त्यही भन्न पाउने कहाँबाट आएको हो त केटो? नेपाली होइनन् उनी, जे मन लाग्यो त्यही भन्न मिल्छ। प्रधानमन्त्री जस्तो उच्च ओहदामा बसेको मान्छेले आफ्नो जनता, आफ्नो कार्यकर्ता, आफ्नो नेपाली चिन्दैनन्? मोतीबिन्दु लाग्यो हो,
होइन, अपमान गर्नुभएको त उहाँले मेयर साहबलाई।
किन गर्नु भन्नु अपमान?
आज 70,000 बढी भोट ल्याएर जितेको मान्छे हो मेयर साहब पनि।
कहाँ एउटा केटो कहाँबाट आएको छ अरे भन्दा के गर्नुभयो त? माला फुलमाला लाएर मान गर्नुभयो? यस्ता यस्ता शब्दले गिरेका हुन् प्रधानमन्त्री, अझै पनि गिर्छन्, कुनै पनि नौलो कुरो भएन।
होइन, त्यसैले उखान टुकाल देश चल्दैन।
ए उखान टुकाल देश चल्ने भयो आजभन्दा यत्रो वर्षौँ वर्ष आजको नयाँ पार्टी हो एमाले।
होइन, उहाँले भन्नुभएको छ पानी जहाज ल्याउँछु म देशमा, घर घरमा ग्यास पुऱ्याउँछु,
आएको अस्ति ललितपुरतिर आएको थियो, ललितपुरमा पानी जहाज आएको थियो, बनेपामा आएको थियो, जोरपाटीमा आएको थियो, पानी जहाजमा बाइकहरू बगिरहेको थियो त सलल, ए मजाले बगिरहेको थियो त, फर्लक फर्लक बाइक ढल्दै गुडिरहेको थियो नि त पानी जहाज।
ट्याक्सीहरू भएको थियो। होइन, उहाँले भन्नुभएको छ म घर घरमा ग्यास पुऱ्याइदिन्छु भन्नुभएको छ, रेल कुदाउँछु भन्नुभएको छ।
ल्याइदिएको त नि, ल्याइदिएको छ भने 2000 तिरेर हामी पैसा तिरेर ग्यास बोकेर ल्याएछौँ त। बरु उहाँले घर घरमा पुर्याउँछु होइन, म के अरे हप्ता हप्तामा चाहिँ ग्यासको भाउ बढाउँछु भन्नु खोज्नु भयो होला क्या, घर घरमा पुर्याउँछु होइन नि।
होइन, तपाईँहरूको यो आन्दोलन एकपछि अर्को गर्दै बढ्दै गएको छ, जनतामा आक्रोश बढ्दै गएको छ।
जान्छ अब जनता रोकिन्न, जनता रोकिन्नन्।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के छ तयारी, ठ्याक्कै भन्नुहोस् त।
तयारी अगाडि तयारी भनेर काममा गइँदैन, जब काम गरिसकेपछि मात्रै भनिन्छ अब तयारी यसो गर्दछौँ भनेर गणतन्त्रलाई हामीले भन्दैनौँ, काम गरिसकेपछि उनीहरूले आफै देख्छन्।
होइन, कतिपयले भन्दै हुनुहुन्थ्यो आज चाहिँ स्टेजबाट मात्र लखेटिनु भएछ, भोलि घरबाट लखेटेर निकाल्छन् भनेर भन्दै।
खेदाउँछन् भने जनताले, जनता यति आक्रोश भएको छन्, यति आक्रोश भएको छन् नि, उनीहरूले केही पनि नदिने, बिचरा खाली पेटले के देख्छ भन्दा खान खोज्छ, जनता त्यही अवस्थामा छन्।
भनेपछि आजको यो के हो चाहिँ झिल्को मात्रै हो?
त्यो त भर्खर सलाई काँडे कोरेको मात्रै हो, सल्किन त बाँकी छ।
भनेपछि तपाईँहरू फिल्म देखाउनुहुन्छ,
मजाले फिल्म होइन, यथार्थ परक हुन्छ, फिल्म होइन, सत्यता परक हुन्छ क्या, सत्यता।
कहिले देखाउनुहुन्छ त्यो, कहिले आउँछ?
हामीले भन्यौँ नि ठ्याक्कै अहिले भन्दैनौँ क्या हामी, तपाईँहरूलाई खबर दिउँला यो दिन हुन्छ है आउनुहोस् भनेर, बस बाँकी कुरा आफै बुझ्नुहोस् अब।
हजुर, भनेपछि तपाईँ अलिकति हडबडाइराख्नु भएको छ, कतै फेरि आएर समाउला कि भनेर हो कि?
होइन नाइँ, त्यो समूहलाई होइन, मलाई ढिला भयो राति, हेर्नु त 9:30 भइसक्यो। म त अर्काको घरमा भाडा तिरेर घरबेटी पालेर बस्ने मान्छे हो।
हो।
अहिले गेट बन्द गऱ्यो भने म फर्केर आउनुपर्ने अवस्था हुन्छ फेरि।
होइन, आज तपाईँलाई समातेन दरबार मार्गमा?
त्यही हो। नाइँ, त्यो कतिजना समात्ने क्या, हजारौँ लाखौँको जनता छ त कतिजना कसलाई समात्ने भने क्या, एकजना मात्रै बोलिरहेको होला त्यहाँ समात्नु, त्यत्रा विधि मान्छे छन् कसलाई समात्ने?
होइन, तपाईँहरू परिचालित रे कहाँबाट चाहिँ पैसा खाएर आएर चाहिँ यो चाहिँ हुलदङ्गा मचाउने, समाज भड्काउने काम गर्नुभयो भन्ने आरोप छ तपाईँलाई।
उहाँहरूलाई पख्नु राज्यको ढुकुटी पार्टीगत हिसाबले आफ्ना कार्यकर्ता पालिएका छन् नि त, उहाँहरूले अरूलाई पनि त्यही देख्ने हो नि त। आफ्नो कार्यकर्ता चाहिँ पोषण भत्ता जस्तो लगाएर कार्यकर्ता पालिरहने नेताले कोबाट परिचालित छ भन्नु त त्यो साधारण कुरो हो त।
भनेपछि तपाईँले 1 रुपियाँ कहीँबाट खानु भएको छैन, ल्याउनु भएको छैन
हामी त यी सटरमा रोटा बसेर सटरमा बसेर गिलास माझेर तपाईँहरू जस्तो मान्छेलाई चिया खुवाएर एक कप चियामा 1 रुपियाँ फाइदा लिएर भात खाने मान्छे हो म, बुझ्नुभयो नि?
भनेपछि 10 नङ्ग्रा खियाएर भात खानुहुन्छ तपाईँ।
मजाले बुझ्नुभयो नि? कुनै पनि ए म मजा छ एकदम बलियो छु म एकदम।
त्यही भएर चाहिँ नि मसजहरू पनि दम छ, पावर छ
ए कुरा नगर्नुहोस् न, अझै भने चाहे पनि 10 दिनसम्म नखाएर सडक आन्दोलन गरेर गर्ने हिम्मत छ देशको लागि एकदम।
देशको लागि, जनताको लागि, सत्यको लागि। त्यसो भने जाँदा जाँदै सारा नेपालीहरू आज चाहिँ वितृष्णामा हुनुहुन्छ, धेरै निराश हुनुहुन्छ, कतिपय उल्का उल बाँधेर विदेशिनु भएको छ, बाध्यता रहर होइन बाध्यताले गइराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ, देशमा राष्ट्रियता हराउँदै गएको हो।
म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई
आज संविधान दिवसकै दिन यति साह्रो देशमा उखरमौलो, यति साह्रो सङ्कटकाल, यति साह्रो चाहिँ नि खलबला अवस्था होइन पहिला पहिला मैले देखेको।
म सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण मिडियाद्वारा दुई हात जोडेर के भन्छु भने अब देश बचाउनुपर्छ, राष्ट्र राष्ट्रियता हामीले बचाउनुपर्छ। नेताहरूको कारण तपाईँहरू जुन विदेशीमा बाध्य हुनुभएको छ त्यहाँबाट रेमिटान्स पठाएर नेता नपाल्नुहोस्, नेपाल फर्किनुहोस्। एउटा यस्तो आन्दोलन गरौँ जुन आन्दोलनले नेपाल जस्तो देशको मुहारै परिवर्तन होस् क्या।